श्री गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। शान्तं शाश्वतप्रमेयमनघं निर्वाणशान्तिप्रदां ब्रह्मं शम्भुफणेन्द्रसेव्यमनिशं वेदान्तवेद्यं विभुम्। रामाख्यां जगदीश्वरां सुरगुरुं मायामनोस्यं हरिं वन्देऽहं करुणाकरां रघुवरां भूपालचूडामणि। ध्याये नित्यं महेशं रजतगिरिनिभां चारुचन्द्रावतांसां रत्नकल्पोज्ज्वलाङ्गं प्रसुमृगवरा भीतिहस्तं प्रसन्नं पद्मासीनं समन्तास्तुतममरगणैर्व्याघ्रकृतिं वसानं विश्वाध्यं विश्वबन्ध्यं निखिलभयहरां पञ्चवक्त्रां त्रिनेत्रम्। जय शम्भो जय शम्भो जय शम्भो जय जय शम्भो जय शम्भो जय शम्भो जय शम्भो शिव जय शम्भो जय शम्भो जय शम्भो जय शम्भो शिव जय शम्भो। कैलाशपते गौरी शंकर भगवान की जय। जय जय श्री राधे श्याम। परमानन्द परम आनन्द सुखमय परमात्मा हुनुहुन्छ। त्यस्ता परमात्माका अमृत श्रवण गर्दै मार्ग महिना कृष्ण पक्षय बाल चतुर्दशी महापुण्यतिथि को दिव्यमय अमृत यहाँहरू श्रवण गर्दै हुनुहुन्छ। सम्पूर्ण प्राणी मात्रका कल्याणका लागि भगवान परमात्माबाट दिव्यमय सतबीज रोपणम गर्ने दिन, सद्बीज छर्ने दिन, पितृ उद्धारणका लागि शुभ दिन बाला चतुर्दशी महापुण्यतिथि पुण्यमय समयमा यहाँहरू सबैलाई मंगलमय शुभकामना छ। सबैका पितृहरू परमात्माको गतिमा प्राप्त हुन् भन्ने कामना गर्दै आजको प्रसङ्गमती प्रारम्भ गर्दछु। जय शम्भो, हर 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 महादेव।
भगवानका अमृतहरू अनन्त छन्, करुणा अनन्त छन्। बाला चतुर्दशीको मांगल्यमय शुभ बिहानीको प्रारम्भ हुन गएको छ र त्रयोदशीका दिनमा विशेष गरेर आफ्ना पितृहरूको दीप बाल्ने, रातभर भजन कीर्तन नृत्य मङ्गलहरू गरेर भगवानको मङ्गल्यमय कीर्तन गर्नुपर्ने, भगवानका लीलामृतहरू आस्वादन गर्दै आफ्ना दिवंगत हुनुभएका पितृहरूका कल्याणका लागि आफ्ना सम्पूर्ण कार्यहरू परिपूर्ण हुन् भन्ने कामना गरेर विशेष गरेर पितृहरूको कल्याणार्थका लागि यो महादीप दान गरिन्छ, महादीप प्रज्वलन गरिन्छ। र नेपाल खण्डको पाशुपत्य क्षेत्रमा बागमतीका तट सारा स्थानहरूमा त्रयोदशीका रात्रि विशेष गरेर उत्सव हुने गर्दछ। भगवान शिवका मङ्गल्यमय स्थानहरूमा करोडौँको सङ्ख्यामा सद्बीज रोपण गर्नका लागि, दीपदान गर्नका लागि, दीप प्रज्वलन गरेर भगवानका लागि स्मरण गर्नका लागि सबै जनहरू पाल्नुहुन्छ। विशेष गरेर भगवान साम्ब सदा शिवदेव प्रभुले क्रीडा गरिबक्सेको, लीला गरिबक्सेको यो माङ्गल्यमय स्थानमा मेचीदेखि महाकालीसम्म, हिमालयदेखि तराईसम्म का जनहरू पाल्नुहुन्छ। जो आउन सक्नुहुन्न उहाँहरू आफ्ना आफ्ना पायक पर्ने स्थानमा गएर शिवालयका समीपमा, शिव मन्दिरका चारैतिर बाला चतुर्दशीको मङ्गल्यमय समयलाई शुभमय सम्झँदै भगवान शिवका नाम उच्चारण गर्दै पितृहरूका नाम उच्चारण गरेर सद्बीज रोपण गर्ने यो दिव्यमय कार्य भइरहेको छ, सर्वदा हुने गर्दछ। यस्तो दिव्यमय समय छ। सम्पूर्ण प्राणी मात्रका पितृहरूको कल्याणार्थका लागि सद्बीज रोपणम कार्य, भगवानलाई प्राप्त गर्नका लागि सद्बीज रोपण गर्ने कार्य, जानेर नजानेर अनन्य प्रकारका पाप तापहरू लागेका हुन्छन्। स्पर्श दोष पनि लाग्छ, दृश्य दोष पनि लागेको हुन्छ, भोजनमा दोष पनि प्रवेश गरेको हुन सक्छ। त्यसैले यी सारा दोषहरूभन्दा बाहिर जीवहरू जान सक्दैनन्। त्यसका लागि प्रायश्चित गर्नुपर्दछ। बाला चतुर्दशीको यो सद्बीज रोपणम भगवानलाई दीपदान गर्नाले ती पापहरू पखालिन्छन्। त्यसैले हामी दीप प्रज्वलन गर्दछौँ। प्रातःकालका समयमा भगवानका नाम उच्चारण गर्दै आफ्ना पितृहरूको कल्याण मुक्ति होस् भन्ने कामना गर्दै बारम्बार भगवानका गुणानुवादहरू गर्दै त्यो दीपलाई गङ्गामा प्रवाहित गरिन्छ। फेरि सद्बीज रोपणका कार्यहरू हुन्छ। यस्तो माङ्गल्यमय स्वभाव छ। सज्जनहरू, बाला चतुर्दशी महापुण्यतिथि हाम्रा लागि आएको हो, सारा पितृहरूको कल्याणका लागि आएको हो। त्यसो हुनाले भगवान गौरी शङ्कर प्रभु कैलाशमा निवास गरिबक्सिन्छ। आनन्दपूर्वक हिमाद्री तनयम, हिमालयकी पुत्री जगत जननी गौरी महारानीका साथमा भगवान महादेव क्रीडा गरिबक्सिन्छ। महादेव शम्भो उमकान्ता हर त्रिपुरारे मृत्युञ्जय वृषभदच सोलिन गङ्गा हर मृद मदनारे हर शिव शङ्कर गौरी सम वन्दे गङ्गाधरमीशम रुद्रम पशुपति मीखानम पलहे काशीपुरीनाथम। भगवान साम्ब सदाशिवदेव प्रभु र कैलाशमा आनन्द लिबक्सिन्छ र श्रीधाम वाराणसी महापुण्य स्थानमा उत्तरवाहिनी मणिकर्णिकामा विश्वेश्वर भगवान राम तारक महामन्त्र श्रवण गराउनुहुन्छ। सबै मृत्यु भएर आएका जनहरूका कल्याणका लागि राम नामको बुटी लगाइदिनुहुन्छ। त्यस्ता भगवान रामको भजन गर्दै विश्वनाथ भगवान, विश्वेश्वर भगवान विश्वनाथ नामले आज हामी सुपूजित गर्दछौँ। त्यसैले वाराणसी सुरपते भज विश्वनाथ, विश्वका नाथ भगवान हुनुहुन्छ। भगवान परमात्मा सज्जनहरू हिमालयमा हो राज गरी बक्सिएको छ, बडो आनन्दित हुनुहुन्छ। शिवलाई विचार गरी बक्स्यो, कहिल्यै पनि यी गौरी पार्वती कहिल्यै पनि रिसाउँदिनन्, यिनी दुखी पनि भएको देखिँदैन, जहिल्यै आनन्दित देखिनुहुन्छ। आज अलिकति क्रीडा विलास गर्नु पर्यो भन्ने भावनाले भगवान शिव दिव्यमय किरातीको भेष धारण गरेर श्लेष्मान्तक वन कलकल बगिरहेकी बागमती तटमा अवस्थित साक्षात पाशुपत्य क्षेत्रको यो दिव्यमय श्लेष्मान्तक वन चारैतिर भगवान घुम्नुहुन्छ। भगवान आज असाध्यै राम्रो मनोहर देखिबक्सेको छ। जगज्जननी पार्वती महारानीले चारैतिर हेर्नुहुन्छ, आफ्ना प्राणवल्लभ कहाँ सवारी भइबक्स्यो होला, आफ्नो प्राणवल्लभ नभएको देखेर आत्तिनुभयो। कृपा दृष्टिले हेर्नुहुन्छ, कृपा दृष्टिले विचार गर्नुहुन्छ। नेपाल खण्डको बागमती तटका परम सान्निध्य पाशुपत्य क्षेत्र, पाशुपत क्षेत्रमा विशाल जङ्गल छ, श्लेष्मान्तक बना, र त्यहाँ भगवान असाध्यै किराती रूप धारण गरेर हिँडिरहनु भएको छ। असाध्यै मनोहर देखिनुहुन्छ, अग्लो ठुलो राम्रो सुन्दर, र भगवानले बाण तर्कसहरू बोकेको देखिन्छ, असाध्यै मनोहारी देखिनुहुन्छ। जगज्जननी किरातिनी बनेर पाल्नु भएको छ। आज पनि किरातेश्वर महादेव भनेर हामी दर्शन गर्दछौँ। सो ज्योतिर्लिङ्गमा सर्वदा जनहरूले गएर प्रणामी अर्पण गर्दछन् र भगवानलाई दर्शन गरेर आनन्द लाभ प्राप्त गर्दछन्। भगवान परमात्मा कहाँ हुनुहुन्छ होला चारैतिर हेर्नुभयो र किराती रूप प्रभुलाई देखेर किरातिनी पनि यस्तै प्रकारले आनन्दित हुन लाग्नु भएको छ। भगवान श्रीहरिबाट अथवा हरबाट कृपा गरिबक्स्यो, जगतजननी यति राम्री यति सुन्दरी तिमी कहाँबाट आयौ, को हौ तिमी? म त यहीँ तपस्या गरेर बसिरहेकी छु भन्नुहुन्छ। त्यस्तै किरातिनी स्वरूप जगतजननीका साथमा किराती रूप महादेवको अङ्गसङ्ग भएको छ। भगवान परमात्माले आज्ञा भयो, यो समय बडो मूल्यवान छ, आनन्दमय छ। म दिव्यमय रूप धारण गरेर अनेक लीलाहरू परमात्माले देखाइराखेको अवस्थामा यो दिव्यमय स्वरूपको दर्शन पनि जगतजननी हजुरलाई भएको छ। तर पनि पार्वती भन्ने थाहा छैन। जगतजननीले आज्ञा भयो, साक्षात् भगवान पार्वती मै हुँ र हजुर शिव होइबक्सिन्छ, मलाई थाहा छ। तर कहिल्यै पनि आफ्ना जनहरूलाई छोडेर यी पुरुषहरू कहाँ जान्छन् भन्ने कुरा यही पत्तो लागिहाल्यो नि। भगवानलाई लज्जा भएर लज्जास्पद बनेर भगवान किराँती रूप धारण गरेर ज्योतिर्मय बनेर राज गरिबक्सियो। किरातेश्वर भगवान। यस्तै भगवान लीला गरिबक्सदै सज्जनहरू मृगरूप बनेर वनमा परिभ्रमण गर्नुहुन्छ। पार्वती महारानीले सारा मृगहरू चरिरहेका छन्, यताउता घुमिरहेका छन्। हैन, मेरा स्वामी अघि यतै हुँदो घुमिरहनु भएको थियो, अहिले कहीँ देखिनुहुन्न, कहाँ हुनुहुन्छ होला? घुमफिर गरेर हेर्नुहुन्छ, मृगहरू मात्रै छन्। मृगका बीचमा ब्रह्मादि गणले भन्नुहुन्छ, हे जगतजननी, मृगका बीचमा सबैभन्दा ठुलो मृग बनेर भगवान एक सिंगी मृग बनेर राज गर्नुभएको छ भनेर आज्ञा भएको थियो। उहाँले विचार गर्नुहुन्छ, आएर हेर्नुभयो, चिन्नुहुन्न, ध्यान दृष्टिले हेर्नुहुन्छ, कसरी समाउने होला, अब विचार गर्ने होला भन्ने भावनाले सज्जनहरू जगतजननीले ध्यान गर्नुभयो। गौरी शङ्कर भगवानको देवहरूले पनि यो दिव्यमय लीलाको वन्दन गरिरहनु भएको छ। वास्तवमा सम्पूर्ण प्राणीहरूका हृदयमा शक्ति र शक्तिमान स्वरूप बनेर राज गरिबक्सिने गौरी शङ्कर प्रभु आज साधारण दिव्यमय लीला गरेर जनहरूका लागि शिक्षाप्रद लीला प्रदान गर्दै हुनुहुन्छ। त्यस्ता भगवानलाई हामी कोटि कोटि नमन गर्दछौँ भनेर देवहरूले वन्दन गरिरहनु भएको छ। योगी योगेन्द्र महामुनि जनहरूका सम्पत्ति गौरी शङ्कर भगवान हुनुहुन्छ। त्यस्ता भगवानको सधैँ आराधना गर्नुहुन्छ। त्यस्ता भगवान आज मृग बनेर पाशुपत्य क्षेत्रमा परिभ्रमण गरिरहनु भएको छ। जगत जननीले हेर्नुभयो, चिन्न सक्नु भएन। उहाँले भन्नुहुन्छ, आज दिव्यमय समय आएको छ। त्रयोदशीको रात्रिको समय उहाँले परिकल्पना गर्नुभयो, चतुर्दशीका दिन प्रारम्भ हुन कसो बाँकी लागेको भएको छ। अब आजका दिनमा विशेष गरेर आफ्ना सबै गणहरूका साथमा जगत जननीले बागमतीको तट र सारा वनहरूमा उम्रिने खालका बीज रोपिदिनु हो। विशेष गरेर गहुँ, धान, बैर, अमला, जुन जुन चिज उम्रिन सक्दछन्, उम्रिन्छन् भने शतबीज अथवा 100 प्रकारका बीज भए पनि केही भएन, 7देखि माथि हुनु पर्यो चढाउनेवाला चिज। यदि प्रकारका बीज बिउहरू जो उम्रिँदछन् ती बनाएर सबै ठाउँमा छर्नुभयो। किन भन्दा यो उम्रिएपछि घाँस कलकलाउँदो घाँस हुन्छ। यो घाँस खानका लागि पशुहरू भए त घाँस खान आउँछन्। जो पशु होइन, मनुष्य हो, देवता हो, उसले त घाँस खाँदैन। त्यसो हुनाले त्यही समयमा मैले यो मृगरूप धारण गर्नुभएका मेरा प्राणवल्लभ त्रिपुरारी प्रभुलाई प्राप्त गर्दछु, दर्शन गर्दछु, आनन्द लाभ गर्दछु भन्ने भावनाले शतबीज रोपण गर्नुभएको छ। यो शतबीज रोपण गरेको पावन्यमय समय आफ्ना परमात्मालाई प्राप्त गर्नका लागि जगतजननी पार्वती महारानी सारा सखीहरूका साथमा नन्दी भृङ्गी चतुष्षष्टि योगिनीका साथमा यो दिव्यमय शतबीज रोपण गर्नुभएको छ। र त्यो शतबीज उम्रियो। त्यो सतबीज अनेक सुन्दरता हरियालीमा परिणत भयो। सबै मृगहरू घाँस खान भनेर आए। जगतजननी आमाले देख्नुभयो एउटा मृगले भने आएर घाँस खाएन। यो नै मेरा साक्षात् भगवान शिव हुनुहुन्छ भनेर ध्यान गरेर एकान्त भावद्वारा भगवान शिवको आराधना गर्नुभयो। हे शिव, हे महादेव, हे प्राणवल्लभ, हे शशि शेखर, हजुरको लीला अपरम्पार छ। हजुरको यो मृग रूप धारण गरेर यो मृगस्थली, यो सारा वन उपवनहरूमा हजुर घुमिरखी बक्सेको छ। यहाँ आज हजुरलाई प्राप्त गर्नका लागि मैले जुन दिनमा यो शतबीज रोपेको छ, मेरा सखीहरू सबैले रोपेर मलाई सहयोग गरेका छन्। मैले अनेक निराजनहरू गरेर भगवान हजुरको प्राप्तका लागि दीपदानहरू गरेकी छु। यो पुण्यस्थली सर्वदा ज्योतिर्मय होस्। हजुरका आज्ञाले सर्वदा यो ठाउँ प्राणी मात्रको कल्याण गर्ने, पितृहरूको कल्याण गर्ने, अनेक प्रकारका पाप तापका राशिहरू लिएर आएका जनहरू पनि यदि आजको यो माङ्गल्यमय दिनमा अथवा मार्ग कृष्ण पक्षय त्रयोदशीमा विशेष गरेर दीपदान गरेर भगवान शिवको आराधना गरेर चतुर्दशीका दिनमा बीजारोपण गर्दछ भने, शतबीज छर्दछ भने, अनेक प्रकारका प्रकृतिले दिएका कन्दमूलहरू अर्पण गर्दछ भगवानलाई भने भगवान त्यसका सम्पूर्ण अभिष्टहरू परिपूर्ण हुन्। दीपदान गर्दछ भने अभ्यङ्गत अथवा उद्धार नभएका, लडी मरेका, झुन्डी मरेका, अपुताली भएर मरेका, आगाले डढेका, झुन्डेर मरेका यस्ता जनहरू जो तर्साउनका लागि बारम्बार परिवारहरूमा का अगाडि जाने गर्दछन्, अशान्ति मचाउने गर्दछन्, उनीहरूका ती पितृहरू उद्धार हुन सकुन्, कल्याण हुन सकुन् भन्ने आशीर्वचन भगवान महादेवका समीपमा जगतजननीले प्रार्थना गर्नुभएको छ। भगवानले मृगरूप धारण गरी बक्सेका परमात्माले यस्तै हुनेछ जगतजननी, आशीर्वचन भगवानले बक्सेको छ। जगतजननीका श्री आज्ञाले शक्ति प्राप्त हुने, भक्ति प्राप्त हुने र सारा योनिहरूमा मुक्ति हुन नसकेका जीवहरू मुक्ति हुने यो मङ्गलमय समयमा सबैले सद्बीज रोपण गर्नु भनेर जगतजननीले यो दिव्यमय स्वभाव प्राणी मात्रका लागि ज्ञान प्रशस्त गरिबक्सेकोमा आज हामी सोही दिन शतबीज रोपण गर्ने कार्य, दीपदान गर्ने कार्य, दिव्यमय महापर्व उत्सव नेपाल खण्डको पाशुपत्य क्षेत्रमा भइरहेको छ। जो पाल्न सक्नुहुन्न उहाँहरू आफ्ना नजिकका स्थानमा जहाँ शिवालय छन्, जहाँ हर र हरिका मन्दिरहरू अवस्थित छन्, ती दिव्यमय स्थानका चारैतिर गएर शतबीज रोपण गर्नुपर्दछ। शतबीजमा विशेष गरेर भोगटे, बिमिरो, फल कन्दमूलहरू, यस्तै गरेर हाम्रा अगाडि हुने धानहरू हुन्छन्, यस्तै गरेर जौ, जे चिजहरू उम्रिन सक्दछ। हामीले हिसाब गर्दाखेरि प्रकृतिमा धेरै प्रकारका कागुनो भन्ने शब्द बारम्बार आएको छ। यी उम्रिने भगवानलाई मनपर्ने चिजहरू रोपिदिनु, छर्नु। अनि यो ढुङ्गामा रोपेको पनि उम्रिन्छ त भन्ने हाम्रो भावना धेरै प्रकारको सुन्नमा आउँछ सज्जनहरू। यत्कृपा तमहं वन्दे पूर्ण ब्रह्म सनातनम। हाम्रो शरीर पनि माटो हो, भित्र ब्रह्म बसेपछि आफै खलासीले चाहिँ फू फू गरेर फुकिरहेको हुन्छ, बोलिरहेको छ। यस्तै गरेर यो शरीर नै कहाँको शक्तिशाली भक्तिशाली हो र? होइन नि।
त्यसो हुनाले यसमा पनि ब्रह्म परमात्मा राज गरेको हुनाले यो चेतन युक्त भएको देखिन्छ। हिँड्दछ, खाँदछ, डुल्दछ, बस्दछ। यस्तै यी पत्थरहरू पनि भगवानको कृपा भएपछि यहाँ पनि उम्रिन्छ, फल फल्दछ। सबै ठाउँहरूमा भगवानका माङ्गल्यमय स्वरूप हुँदछन्। पत्थरमा पनि भगवान साक्षात्कार बन्नुहुन्छ। त्यसैले त भगवान पत्थरको मूर्ति हुन्छ, त्यसलाई प्राण प्रतिष्ठा गरेपछि श्रीजीको श्री विग्रह हुन्छ, अब मूर्ति हुँदैन। त्यसो हुनाले ती मिथ्या तर्कहरूलाई छोडेर भगवानका मन्दिरका चारैतिर वन वनमा गएर वन उपवनहरूमा जहाँ भगवान किरातेश्वर परमात्माले सारा फलहरू टिप्दै खानुभयो, अनेक प्रकारका मृगहरूका चर्महरू लगाएर परिभ्रमण गरिबक्स्यो, ती स्थानहरूमा भगवानले पाउ राखेको, मृग भएर भगवान परिभ्रमण गर्नुभएको, जलपान गर्नुभएको यो ठाउँ यसै पावन छ सज्जनहरू। त्यसैले आजको दिनमा अथवा बाला चतुर्दशीको यो महापुण्य तिथिमा भगवानका समीपमा जाने जनहरूले आफ्ना जनहरूको कल्याणका लागि महादीप दान गर्नु, महादीप दान बाल्नु, अनि भगवानलाई स्मरण गर्नु, नाचगान गर्नु, नृत्यगान गर्नु, उत्सव मङ्गल गर्नु, अनि बागमतीमा गएर प्रभातकालका समयमा स्नान गरेर सदबीज रोपण गर्नु, यो अखण्ड फलदायी छ। एक दानो यदि एक दानो सदबीज छरिन्छ भने पनि त्यो एक तोला सुन दान गरेको फल मिल्दछ। सज्जनहरू, सुन कति मूल्यवान छ, यहाँहरूलाई ज्ञान छँदैछ। त्योभन्दा पनि मूल्यवान यो सदबीज रोपणको दान हुन्छ, सदबीज दान हुन्छ। त्यसो हुनाले सबैले सदबीज रोपणम गरेर आफ्ना अभिष्टहरू परिपूर्ण होस्, भगवान शिवले सबैलाई अनुग्रह प्रदान गरिबक्स्योस् भनेर जगज्जननीले सबैलाई आशीर्वचन दिनुभएको छ। यो मङ्गल्यमय समयले सबैलाई आनन्द मङ्गल प्रदान गरोस्, सबैका कार्यहरू परिपूर्ण हुन्। बाला चतुर्दशी महामङ्गल्यमय महोत्सवको सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आजको प्रसङ्गमती यहाँ पूर्ण हुन्छ। गौरी शङ्कर भगवान की जय। जय शम्भो, जय शम्भो शिव गौरी शङ्कर जय शम्भो, जय शम्भो, जय शम्भो शिव गौरी शङ्कर जय शम्भो। गौरी शङ्कर भगवान की जय। पशुपतिनाथ भगवान की जय। जय जय श्री राधे श्याम। हर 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 महादेव।